नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम आज संसदमा प्रस्तुत हुँदैछ। सरकारका तर्फबाट संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। नीति तथा कार्यक्रम आन्तरिक उत्पादन वृद्धि सहित आयात प्रतिस्थापन र लोकप्रिय कार्यक्रमहरूमा बढी केन्द्रित हुने भएको छ। यही नीति तथा कार्यक्रमका आधारमा आगामी 15 जेठमा बजेट संसदमा पेश हुनेछ। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्ष विदेशी लगानी भित्राउन सहज वातावरण बनाउने, कृषि र उद्योग प्रवर्धन गर्दै तुलनात्मक लाभका क्षेत्रलाई सरकारले सम्बोधन गर्ने तयारी छ। अनुत्पादक क्षेत्रमा खर्च कटौती गर्ने, आगामी आर्थिक वर्षमा साधारण चालु खर्चमा 20 प्रतिशतसम्म कटौती गर्ने तयारी छ। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्म 737 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। जसमध्ये नेपाली कांग्रेसले 322 स्थानीय तहमा जित हासिल गरेको छ भने 4 स्थानमा अगाडि रहेको छ। नेकपा एमाले 202 पालिका विजयी हुँदा 3 स्थानमा अग्रस्थानमा छ। माओवादी केन्द्रले 120 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अगाडि रहेको छ। अन्यतर्फ 30 जनाले स्थानीय तह प्रमुख पदमा जितेका छन् भने 1 स्थानीय तहमा अगाडि छन्। जनता समाजवादी पार्टी जसपाले 29 स्थानमा जित निकालेको छ भने 3 स्थानमा अगाडि रहेको छ। नेकपा एकीकृत समाजवादीले 18 स्थानमा जितेको छ भने 1 स्थानमा अगाडि रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 16 स्थानमा विजयी भएको छ। चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा रेणु दाहाल निर्वाचित हुनुभएको छ। उहाँ 52,030 मतका साथ विजयी हुनुभएको हो। कुल 1,27,508 मतमध्ये महानगर प्रमुख पदका उम्मेद्वार नेकपा एमालेका विजय सुवेदी 39,581 मत प्राप्त गर्नुभयो भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 14,708 मत प्राप्त गर्नुभएको थियो। महानगरको उपप्रमुखमा नेपाली कांग्रेसका चित्रसेन अधिकारी निर्वाचित हुनुभएको छ। उहाँले 52,803 मत प्राप्त गर्नुभएको छ। राप्रपाका हिमाला गुरुङले 30,612 मत पाउनुभएको थियो। मतगणना सकिए पनि आधिकारिक घोषणा भने हुन बाँकी छ। स्थानीय तहको निर्वाचन अन्तर्गत हालसम्म सार्वजनिक भएको निर्वाचित जनप्रतिनिधिमध्ये देशभर 373 जना स्वतन्त्र उम्मेद्वारले जित हात पारेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको हालसम्म निर्वाचित 33,858 जना जनप्रतिनिधिको सूचीमा 373 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। सबैभन्दा धेरै कर्णाली प्रदेशमा 68 जना स्वतन्त्र उम्मेद्वारले जितेका छन् भने सुदूरपश्चिम प्रदेशमा 67 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर विजयी भएकाहरूले राजनीतिक दलबाट आउनेहरूको भन्दा फरक ढङ्गबाट काम गर्ने बताइरहेका छन्। प्रदेश 1मा 65 जना, गण्डकीमा 53 जना, मधेस प्रदेशमा 49 जना, लुम्बिनीमा 36 र बागमतीमा 35 जना स्वतन्त्र उम्मेद्वार विजयी भएको निर्वाचन आयोगले जनाएको छ। देशभरका 6 मध्ये 5 महानगरपालिकाहरूको मतगणना अझै जारी छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै रहँदा कांग्रेसकी सिर्जना सिंह दोस्रो स्थानमा रहनुभएको छ। उपमेयर नेकपा एमालेकी उम्मेद्वार सुनिता डंगोलको अग्रता कायमै छ। पछिल्लो मत परिणाम अनुसार उहाँले 52,809 मत पाउनु भएको छ। एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठ अहिलेसम्म 17,884 मत पाउनु भएको छ। यो मत डंगोलको भन्दा 34,925ले कम हो। पोखरा महानगरपालिकामा पनि एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्य अगाडि रहनुभएको छ। एमालेका उम्मेद्वार कृष्णबहादुर थापा दोस्रो स्थानमा रहनुभएको छ। ललितपुर महानगरपालिकामा भने कांग्रेसका चिरीबाबु महर्जन अग्रस्थानमा रहनुभएको छ। पर्साको वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेशमान सिंह निर्वाचित हुनुभएको छ। नेकपा एमालेका उम्मेद्वार विजय कुमार सरावगीलाई 22,544 मतले पछि पार्दै सिंह निर्वाचित हुनुभएको हो।
निर्वाचित सिंहले 46,215 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका उम्मेद्वार सरावगीले 23,671 मत प्राप्त गर्नुभएको थियो। महानगरको उपप्रमुखमा नेपाली काङ्ग्रेसका इम्तियाज आलम विजयी हुनुभएको छ। मतगणना सकिएसँगै औपचारिक घोषणा गर्ने तयारी भइरहेको छ। नेपाली काङ्ग्रेस रामेछापका सभापति पूर्णबहादुर तामाङ कान्छारामले स्थानीय तहको निर्वाचनमा पार्टीका उम्मेद्वारलाई हराउन भूमिका खेल्नेमाथि कारवाही हुने चेतावनी दिनुभएको छ। उहाँले चुनावमा पार्टीका उम्मेद्वारलाई हराउन अन्तर्घात गर्ने जो कोहीलाई नछोड्ने चेतावनी दिनुभएको हो। हिजो मन्थलीमा आयोजित पत्रकार सम्मेलनमा सभापति तामाङले पार्टीकै नेता कार्यकर्ताबाट अन्तर्घात भएकै कारण पार्टीले लक्ष्य अनुसार परिणाम ल्याउन नसकेको बताउनु भएको छ। काङ्ग्रेसले रामेछाप नगरपालिका प्रमुख र उपप्रमुख, गोकुलगङ्गा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष, लिखुतामाकोशी गाउँपालिकाको अध्यक्ष, उमाकुण्ड गाउँपालिकाको उपाध्यक्ष र दोरम्बा सैलुङ गाउँपालिकाको उपाध्यक्ष जित्दै जिल्लाको 64 मध्ये 24 वटा वडाको अध्यक्ष जितेको छ। उदयपुरको त्रियुगा नगरपालिकाको वडा नम्बर 12मा पुनः मतगणना नहुने भएको छ। नगरपालिकाको वडा नम्बर 12मा बहुमत दलहरूले पुनः मतदानको माग गरे पनि निर्वाचन आयोगले भने पुनः मतगणना नगर्ने निर्णय गरेको हो। नगरपालिकामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राप्रपा लगायतले पुनः मतदानको माग राखेका थिए भने नेकपा एमाले र नेपाली काङ्ग्रेसले मतगणना सुरु गर्नका लागि दबाब दिँदै आएका थिए। लामो समयदेखि त्रियुगा 12को मतदानमा विवादित भएसँग सँगै मतगणना स्थगित भएको थियो। आयोगले भने सो नगरपालिकामा आजदेखि नै मतगणना सुरु गर्ने निर्णय गरेको छ। काठमाडौँ चाबहिलको सेन्ट लरेन्स कलेजका एकजना शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यार्थी आन्दोलित भएका छन्। विद्यालयका एकजना शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यार्थी आन्दोलित भएपछि अहिले प्रहरी त्यहाँ पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी सुदीप गिरीले बताउनु भएको छ। आन्दोलित विद्यार्थीले कलेज र शिक्षण विरुद्ध नाराबाजी पनि गरेका छन्। ती शिक्षकले आफूले भने अनुसार गरे सहयोग गरिदिने भनेर गलत मनसायले भनेको विद्यार्थीहरूको आरोप छ। खबरको क्रममा मौसम खबर। आज पनि बेलुकी पख मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अहिले भने देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली छ। दिउँसोसम्म पानी नपर्ने तर त्यसपछि भने पहाडी जिल्लासहित मधेस प्रदेशका केही ठाउँमा समेत पानी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। अहिले नेपालमा स्थानीय वायु, भारतको उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल आसपासमा रहेको न्यून चापीय रेखा र पश्चिमी वायुको प्रभाव रहेको छ। प्रिमनसुनका गतिविधि सक्रिय रहेकाले अबको केही दिन मौसम यस्तै रहने मौसमविदले बताएका छन्। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड सङ्गठनको शिखर सम्मेलन बैठक जापानको राजधानी टोकियोमा सुरु भएको छ। सम्मेलनमा विशेष गरी हिन्द महासागर क्षेत्रको सुरक्षा र विश्वको भूराजनीतिक अवस्थाका विषयमा रुसले युक्रेनमाथि आक्रमण गरेको परिप्रेक्ष्यमा यो बैठक अझै महत्त्वपूर्ण हुने विश्लेषण गरिएको छ। साथै हिन्द प्रशान्त क्षेत्रमा चीनको प्रभावमाथि विस्तृत छलफल हुन सक्ने बताइएको छ। चीनले यस क्षेत्रमा बढाइएको सैन्य तथा आर्थिक लगानीबाट अस्ट्रेलिया बढी नै चिन्तित देखिएको छ। भारतले पनि चिनिया प्रभावलाई भने रुचाएको छैन। चिनिया नौसेनाले बारम्बार समुद्री सीमामा उल्लङ्घन गर्ने गरेको गुनासो समेत जापानले गर्दै आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन, अस्ट्रेलियामा नवनिर्वाचित प्रधानमन्त्री एन्थोनी अल्बानिज, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र जापानिज प्रधानमन्त्री फुमियो किसिदा सहभागी सो बैठकमा अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक इकोनोमिक फ्रेमवर्क लागू गर्ने विषयमा पनि छलफल हुने बताइएको छ, जसमा हिन्द प्रशान्त क्षेत्रमा साइबर सुरक्षा, स्वास्थ्य, शिक्षा तथा पूर्वाधारमा लगानी लगायतका विषय समेत समेटिएका छन्। अफगानिस्तानमा तालिबान शासन र उत्तर कोरियाको आणविक धम्कीका विषयमा पनि चार नेताबीच छलफल हुने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानमा अतिक्रमण गरे सैन्य हस्तक्षेप गर्ने चेतावनी दिनुभएको छ।
जापान भ्रमणका क्रममा उहाँले ताइवान मामिलामा चीन खतरासँग खेलिरहेको प्रतिक्रिया समेत दिनुभएको बीबीसीले जनाएको छ। अमेरिकाको ताइवानसँग आधिकारिक रूपमा कूटनीतिक सम्बन्ध छैन। अमेरिकी राष्ट्रपतिका रूपमा जो बाइडेन पहिलो एसिया भ्रमणमा हुनुहुन्छ। खबरको अन्त्यमा खेल खबर। झापा फुटबल क्लब शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स सादो बाटोमा हिजो आरसी 32 फुटबल एकाडेमीलाई 2-1 गोल अन्तरले हराउँदै झापा शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै झापाले 10 खेलमा 25 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ भने आरसी 32 10 खेलमा 22 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। सी डिभिजनमा 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्ष पदमा कर्मा छिरिङ शेर्पाले उम्मेदवारी घोषणा गर्नुभएको छ। पत्रकार सम्मेलन गर्दै शेर्पाले प्यानलसहित उम्मेदवारी घोषणा गर्नुभएको हो। शेर्पाको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा सरस्वती युथ क्लबका शिक्षित पराजुली, उपाध्यक्षमा दीर्घबहादुर केसी कुमार, रत्नकुमार श्रेष्ठ, उपेन्द्रमान सिंह र विज्ञानराज शर्माले उम्मेदवारी घोषणा गर्नुभएको छ। एन्फाको नेतृत्वका लागि उम्मेदवारी घोषणा गर्ने क्रम चलिरहेको छ। यसअघि एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङ र फ्रेन्ड्स क्लबका राजीव पौडेलले पनि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। एन्फाको केन्द्रीय निर्वाचन असार 6 मा हुँदैछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।